ल छोरो पढ्नुहोस्। हेलो गाइज, गुड मर्निङ। ल अब यहाँबाट निस्किने क्रम छ, म्याडम तलतिर गयो। अब त्यसपछि आज अफिसमा काम केही छैन, बाँकी रहेको यो I hope मेरो भिडियोलाई मन पराउनु होला र सब्सक्राइब पनि गर्नु होला। यिनीहरूले इक्जाम आउँदैछ, इक्जाम 15 गते छ। अब यो आज लगभग लगभग 9 गते भइसक्यो, अब यो 15 गते त्यस पछाडि यिनीहरूको इक्जाम सुरु हुन्छ। चिया नास्ता खाना सब खाइसकेँ, अब यहाँबाट निस्किनु पऱ्यो। सबै चिज रेडी गरेँ, ग्लोभ्स, ब्याग, त्यसपछि मोबाइलहरू, पावर ब्याङ्कहरू सबै उ गरिसक्यो। एक्सन क्यामेरा पनि दिएको छ। अब यहाँबाट निस्क्यो, ढिलो भइसक्यो। कति बज्यो? लगभग लगभग, कति बज्यो? भएको छैन होला। ल अब निस्क्यो। ल कौशल टारको कति छिटो आएछ हौ हाइवे, हामी त गफ गर्दा गर्दै। ल हाइवे भक्तपुर हाइवे अझ लेन बढाउने कुरा भइरहेछ, हेरौँ भविष्यमा के गर्छ सरकारले। लेनै पुगेन, एक्सप्रेसले हाइवेको हो नि यो पनि एउटा। ल पुरानो बानेश्वर चोक, यताबाट नयाँ बानेश्वर पुग्छ, अब यताबाट दिल्ली बजार। अब यहाँबाट सिधा रोड छ अब दिल्ली बजारसम्म है। फेरि अलिकति यताउता माग्नु भने पनि यो सिधै रोड देखिन्छ। मानव छिन मन्दिर ढोकेर जाउँ। जय गणेशाय, जय गणेशाय, जय हनुमान, रक्षा गर्नु भगवान्, रक्षा गर्नु भगवान्। आजको दिन राम्रो सफलता होस्, घर परिवारलाई शान्ति सुरक्षा राखौँ। अब यही हो, जय हनुमान। ठ्याक्कै पानी पर्ने जस्तो सिजन देखिया, के कतै पानी परे त छैन, छैन नि, बादल पुरा तल तल झरे। यस्तो लोकेसन देख्न बारम्बार मिल्दैन, क्या शीतल आएको के। ल रमेश भाइसँग गफसफ मारौँ, जिस्कौँ एकछिन पसलमा, त्यो पनि छ कि छैन, कहिलेकाहीँ त हुँदा पनि हुँदैन। के छ कान्छा? ल अफिस पनि आइपुगेँ। ल कसको बिहे रहेछ? ए लभ ए। ल जो कसैकै भए पनि शुभकामना छ, दम्पति जीवन लामोसम्म बिताउनु, घर परिवार सधैँ मिल्नु, अब हाम्रो आशीर्वाद यही त हो नि। ल अब म चाहिँ फाइनली अब अफिसलाईबाट छुट्टी भएर टाटा बाई बाई गरेँ। आमामा यति गर्मी छ अहिले, यहाँ त दिनभरि घाम चर्क्या। ल बाइस धारा पनि आइपुग्यो, सानो बाइपास, ठुलो बाइपास आइपुग्यो। यति जामले अलिकति हल्का जाम, धेरै पनि होइन। ल स्वागत छ तपाईँहरूलाई पाटन दरबार गेट अगाडि। बल्ल बल्ल आइपुग्यो। नेसनल नभए पनि नेसनल त मान्छेहरू हुन्छ होला नि पक्कै नै यतातिर। National tourism. ए मन्दिरमा चढ्ने एउटा बानी चाहिँ खराब क्या हाम्रो नेपालीको। त्यो ढुङ्गाहरू सबै खिएर सब खत्तम हुन्छ, अस्तित्व नै जान्छ त्यो। जे भए पनि ग्वार्को बजार चाहिँ खुल्लै हुन्छ क्या यतिखेर आउँदाखेरि पनि उज्यालो, किन बस स्टेसन हो यो ठाउँ, अलि उनै हुन्छ। है है है। अब बल्ल बल्ल आफ्नो घरतिर आएपछि आनन्द आउँछ क्या। अब यहाँबाट अब मही र दुध लिएर जानु पऱ्यो, हिजो दुध फाट्यो। ल कत्रो मुसो हो त्यहाँ त, लुत्तै छिर्यो। अरे भाइ ल म त्यो मही र दही ल्याइदिएछु, लिएर आ त।
ठिक छ, अब चाहिँ बोली सुधार है, ल स त्यस्तो बानी चाहिँ नगर है, नबोल। अलि बोलीमा अलिकति पर्फर्मेन्स तेरो उताको जस्तो केटाहरूको जस्तो भएको छ, त्यसलाई चाहिँ अलि सुधार्ने गर। भोलि पर्सि तेरो बोल्दाखेरि अरूसँग बोल्दा पनि त्यो पर्फर्मेन्स मिल्दैन क्या है। ल सम्झाएको छोरोलाई, बोली यसले बाहिरको अलिकति हाउभाउ सिकिरहेछ क्या। बल्ल बल्ल आइपुग्यो। दुध फाट्नुको कारण चाहिँ त्यो हिजो अहिले दाइले भन्दै थियो, त्यो मुही र प्लास्टिक छ नि, मुही त्यसको थुतुनो जुधेर अरे, तिमीले बिहान पखालेन छ अरे होइन, प्लास्टिक पखाल्नु पर्ने रे, पोका पखाल्नु पर्ने, अनि दुध पकाउनु पर्ने रे, त्यही भएर।
के भयो?
ल बाले पनि खानुभएछ। ए के हो, टाइम त 9:15 भइसकेछ।
मै होइन पुगेन। पानी तान्नु।
ल अब मुही ल्याएछ। कुन चाहिँ मुही हो हेरौँ, यो दुध होला, यो मुही हो। यो दुधलाई पकाइहाल्नुपर्छ, न त भोलि फेरि फाट्यो भने कफी नै खान पाउँदैन। के पानी चाहियो?
पानी
ल पानी।
ए मैले बाटो दालै दिनु सेल्स दाल दे।
ल केही बनाएर दिन्छु भोलिको लागि, आलु सालु फ्राई गरेको थिएन बिहान।
भन्नुभयो भने त किन फुका खाएर भाँडा ल्याउनु भयो?
झन् उहाँ 1 केजी चिउरा मगाएर राखेको थिएँ।
भाँडा
भाँडा त यताको भयो नि अलिअलि भयो भने लिएर जाउँ न, अहिले मैले तत्काल भाँडै ल्याएको छैन। ल त्यसो भए भोलि गरौँ ल, भोलिबाट।
आलु खोजिहाल्छु कति चना त भिजाएर राखेको।
चना पनि राख, आलु पनि भुट, बाँकी रहेको त्यहाँ 140 रुपियाँको यत्रो त्यो दालमोट के भन्छ त्यो बदाम जस्तो के मिक्स बदामहरू सबै चिज भएको त्यो लिएर जाउँला। चट्ट खानु कम मजा आउँछ। होटलमा गएर 60 रुपियाँ 65 रुपियाँ खानु सट्टा त बरु आफ्नो घरको खाजा भने खाजा हो क्या। यो भिडियोलाई म भोलिबाट फेरि यो भिडियोलाई भोलि फेरि कन्टिन्यू गर्छु। ल अब खानापिना खायो, अब यहाँ अब सुत्छु, त्यसपछि भोलिबाट फेरि सुरु गरौँ ल। Good morning Ganga. ल बाहिरको त्यो चराहरूको आवाज क्या, ची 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 ची। आहा, बिहान बिहान बाहिरको दृश्य हेर्न कति राम्रो देखिन्छ क्या, मजा छ। आहा, चिसो चिसो मौसम, भर्खर घाम पनि भर्खरै लागेको छ। भर्खर भन्दाखेरि अब भनौँ न 5 बजीदेखि नै घाम लाग्नु सुरु हुन्छ समयअनुसारको चाहिँ। एक नम्बर, एक नम्बर। त्यो सानो देख्नु भएको छ नि, यो फुलचोकी डाँडा हो, यो चाहिँ यहीँ नजिक छ है। फेरि यो आँखाले देख्दा मात्रै अलिकति, यो क्यामेराले देख्दा मात्रै अलिक टाढा हुन्छ, बाँकी रहेको नजिकै देखिन्छ। यसको पछाडि फेरि गोदावरी पनि छ। यो हो क्या फाइदा यो एरियामा बस्नु भनेको, धेरै नै घाम पनि छिटो, घाम पनि यति लामोसम्म लाग्छ कि यहाँको मौसम देखेर। ल हिजोको भिडियोबाट कन्टिन्यू गर्दैछु। गुड मर्निङ सबैलाई, नमस्कार छ। बिहानदेखिको दिन हामी कार्य सुरु गरौँ होइन। यो जिन्दगी भनेको कसैलाई पनि नछोड्ने रहेछ क्या। काम गर्ने जिन्दगी, चाहे गरिब होस् चाहे धनी होस्, निरन्तरता काममा काम दिइरहनुपर्छ। यही हो समयको खेल भनेको, मान्छेको मेहनत भनेको यही हो कि। अब खेतीपाती पनि सुरु भइसक्यो, धान रोप्ने अब सिजन पनि भइसक्यो, कतै कतै धान पनि रोपेर सकिसक्यो। पुरै मौसम हेर्नु न, अरे पानी पऱ्यो भने चाहिँ फेरि क्रिस्टल क्लियर देखिन्छ क्या हिमालहरू यो साइडमा। यो उत्तर क्षेत्र, यो पूर्व, यो दक्षिण, यो पश्चिम हो। यो एयरपोर्ट पनि देखिँदैन, यहाँनिर थियो एयरपोर्ट यो साइडमा, राति मात्रै लाइटमा मात्रै देखिन्छ। ल अब हामी बिहान उठेर अब एक कप कफी त खायो, त्यस पछाडि खाजा नास्ता खान्छु, यहाँबाट हामी निस्किने क्रम हुन्छ। अच्छा र हजुर एक्टिभ भएको है है। ल अब ब्याग रेडी, क्यामेरा हेलमेटमा रेडी छ। अब मेरो भाइ उठ्दैछ पढ्नको लागि र हामी अफिस जाँदैछौँ। अब हल्का मोटो ब्लगिङ भए पनि मजा लिउँ न होइन त, हो कि होइन? अब निस्कौँ यहाँबाट। एउटा अब उठाउँ भनेको उठेकै छैन। कस्तो कुना अड्काएको त्यो चुसो बनाएको त्यति भगवान् जानु। ल म्याडम यहाँ आइपुगिसकेको छ। ल जाउँ निस्कौँ। मलाई त खासै हतार हुँदैन, यो म्याडमलाई चाहिँ हतार हुन्छ। आफ्नो जिन्दगीभन्दा बिन्दास छ अहिले त अफिसमा। हो कहिलेकाहीँ अक्कल झुक्कलमा त्यो दबाबमा आउँछ, न त खासै बिन्दासै छ। यसो मन्दिर ढोक गरेर निस्किनु पऱ्यो बाहिर बाहिरबाट। जय गणेश, रक्षा गर्नु भगवान्। आजको दिन सफलता होस् र काममा बाधा नहोस् र घर परिवारलाई स्वास्थ्य र समृद्धि होस्। जय बजरङबली बाबा। ल यो गदालाई भेट्नलाई पनि कति गाह्रो हुन्छ, यो गदालाई भेट्नै गाह्रो हुन्छ। के छ भाइ? गुड मर्निङ भाइ, ठिक छ? ठिक पनि हुनुपर्छ, व्यापार गरेको छ, सुनसान छ। आहा, बिहान बिहान पहाड देख्न कम मजा आउँछ। ध्वस्त बनाइदिइसक्यो पहाड, यो पहाड होइन सबै यो प्लटिङ बनाइसक्यो। भोलि पर्सि छानबिन हुनुपर्छ यो डाँडाको पनि, किनभने डाँडा घर कहिले पनि जग्गा कसैको पनि हुँदैन वन जङ्गलतिरको। बाफ्रे बाफ, यस्तो चर्को घाम लागेको छ। आम्मामा, आज गर्मी देखेर 3 दिनदेखि पानी परेकै छैन यो, त्यही भएर यस्तो चर्को भएको के। त्यही भएर मैले यो बाजो पनि लगाएर हिँडिरहेको छु। ए यस्तो तालले त मान्छे मार्छ त यार, दायाँ बायाँ नहेरिकन आइरहेछ यार। खै सातो फुत्लो लग्यो मेरो। ल जाउँ एकछिन त्यहाँ बजार त्यो पैसा दिइदिउँ अनि खाजा नास्ता अलिकति खाएर पनि आउनु पऱ्यो। तेरिका एउटाको पैसा तिर्नु छ यहाँ। ए ल अब त भत्काउनु सुरु भइहाल्यो नि खोला किनारको। ल तारकेश्वरको यहाँ गैरी गाउँमा पनि भत्काउनु थालेछ। ए बिचरा हेर सबै डाङडाङ डुङडुङ बनाइदिएछ। अल्टिमेट त दिएको थियो होला त, तर मानेन। ए सही छ, के गर्नु त अब, मजाले हाँस्छ नगरपालिका पनि। अल्टिमेट त दियो, अब के गर्नु। ऊ उता पर पछाडिको पनि त्यस्तै हालत छ। र आहा, नागार्जुन डाँडा यो पछाडिबाट A1 देखिन्छ क्या, बाफ्रे नजिक छ। कता एउटा शिव मन्दिर छ यहाँ माथि टपतिर, माथितिर। यहाँ सानो एकजनालाई भेट्नु थियो र त्यसलाई भेटेर म फर्किहाल्छु भनेर यतातिर चाहिँ त्यो वनस्थलीमा घर भत्काएको छ गएर हेर्नु जानु पऱ्यो, कतिको भत्काएको छ कि छैन। म फर्किन्छु त्यस पछाडि, यहाँबाट कामसाम थर्केर त्यहाँ हेर्नु जानु छ। एउटा यताबाट आएको एउटा यताबाट आउने दिएको भए फाइदा थियो। ल सबै भत्काइदियो गामराङ गुमरुङ। है प्रहरी शुद्ध तैनाक छ, विरोध गर्छ कि भनेर। सबैले सहयोग पनि गराइरहेछ, सबै सामान झारिदिने यताउता गर्ने, यतिसम्म चाहिँ राम्रै हो। यिनीहरूले वान वे गर्दै हुन्थ्यो कि एउटा यताबाट आउने एउटा उताबाट जाने बनाइदिए हुन्थ्यो, टु वे भएछ। ल जाउँ, जे गरे 45 मिनट लाग्यो बल्ल बल्ल त्यहाँबाट 500 मिटर यहाँसम्म आउनु पनि। सबै घरहरू सबै भत्काइदिएछ। ल ठिकै छ, अब अफिसतिर लाग्दैछु। हाय हाय हाय, मौसम हावा चलिरहेछ अहिले चाहिँ हो क्या, शीतल हावा चले। हेलमेटभित्र पुरा पसिना आइरहेछ मेरो।
कहाँ काम बल्ल बल्ल आइपुग्यो। अब एउटा कोक खाएँ, त्यो कोक उता खाएर पनि सकिसक्यो, भर्खर आइपुगेँ। अब आजको यस्तो दिन यत्तिकै हो। तल के अरे गैरीगाउँ जोरुङको पुरा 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 घर भत्काइदिएर नगरपालिकाले के गर्नु अब त्यहाँको साइड मेरो विचारमा खोलाको छेउकै घरहरू सबै भत्काएको होला। I hope अब यही हो।
ए जताततै खनेर बाफ रे बाफ। ए ल अब लोलाङबाटै निस्किन्छु म, बाटै छैन त, जताततै ब्लकै ब्लक ब्लकै ब्लक, यस्तो हालत बनाएको छ बाटोमा। थेत, बोहराटार आइपुगेँ, बोहराटार आइपुगेँ। यहाँको बजार राम्रो छ क्या, ल हेर जे मन लाग्छ त्यही तरिकाले चलाएको छ भाइ।
झन्डै यतिले। अब बल्ल बल्ल ठुलो बाइपास आयो। यिनीहरूले त झुकाएर मार्छ हो। आहा, धुलै धुलो धुलै धुलो। आम्मा, भाइजरै लाउनै पर्यो। ल आज चाहिँ जाम रहन्छ त हो, जाम रहन्छ आज त। यतातिर तलतिर चाहिँ छ, यतातिर छैन। कृष्ण मन्दिर आइपुगेँ। मान्छेहरू त टनाटन रहेछ आज। जे होस् विदेशी नभए पनि स्वदेशी हाम्रो नेपालीहरू चाहिँ मजाको घुम्न आउँछ क्या यहाँ। घुम्ने ठाउँ चाहिँ, मनोरञ्जन गर्ने ठाउँ चाहिँ रमाइलो छ। तर एउटा कृपया मठ मन्दिरको माथि माथि चाहिँ नबसिदिनु होला। सक्षम भएर चाहिँ बरु वरिपरि बस्ने ठाउँ स्थानहरू बरु नगरपालिकाले बस्दियो बनाइदियो हुन्थ्यो। खै त ढोका खोल। ल मेरो सानो घर आइपुग्यो। ल लाइट पनि बाल्यो है। आम्मामा, के हो कान्छो दुवैजना? बम्बरै हिँडिरहेछ त। ऊ दुध र दही निकाल। दही खाने रे मम्मीले, दही। त्यो धुनुपर्छ नै, दुधको प्लास्टिकले चाहिँ धुनुपर्छ। ल के हो सबैजना एक्लै एक्लै? दुध तातै छ, दही छ, कति मजाले खान्छ न। छाड। बल्ल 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 छिरी यति खान्छु, त्यसपछि सुकुनले सुत्छु होइन त।